नमस्कार।
नमस्कार,
सर्वप्रथम म तपाईलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज हामीमाझ अत्यन्त अनुभवी समाजसेवी व्यक्तित्व देवकी भट्टराईज्यू हुनुहुन्छ। उहाँलाई म नजिकै रहेको बडा दशैंको बारेमा केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यो धर्मको बारेमा कस्तो छ भने, अब धर्म त एक हो, भगवान त एक हुनुहुन्छ, परमात्मा एक हुनुहुन्छ, सृष्टिकर्ता एक हुनुहुन्छ। हामी सारा संसार विश्वलाई सृष्टि गर्ने सृष्टिकर्ता भगवान त एकै हुनुहुन्छ। तर अहिले के भएछ विडम्बना भनेदेखि तेरो धर्म ठुलो मेरो धर्म ठुलो भनेर भन्ने यस्तो आइरहेछ। अब बुद्धिस्टले आफ्नै तरिकाले, बुद्धहरूले आफ्नै तरिकाले मानेका छन्, क्रिस्चियनहरूले आफ्नै तरिकाले मानेका छन्, मुस्लिमहरूले आफ्नै तरिकाले मानेका छन्, हिन्दू सनातन देवी देवता धर्म मान्नेले आफ्नै तरिकाले मानेका छन्। यो परमात्मा चाहिँ हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ एक हुनुहुन्छ। परमपिता परमात्मा आत्माका पिता हामीलाई सृष्टि गर्ने सबै सर्व सारा विश्वका आत्मालाई सृष्टि गर्ने एक भगवान हुनुहुन्छ, एक परमात्मा हुनुहुन्छ, एक देवी देवता हुनुहुन्छ भने हामी किन हामी धर्मको बारेमा चाहिँ विवाद गरौँ, विवाद नगरौँ। सबै आफ्नो धर्म आफ्नो उसमा चाहिँ मिलेर जाऊँ। अहिले अब विजया दशमीको जय अब भोलिबाट चाहिँ हाम्रो चाहिँ जमरा राख्ने घटे थापना छ। हाम्रो चाहिँ विजया 10 दिनको दिन चाहिँ विजया दशमीको टिका लाउने चलन छ। यो चलन कसरी आयो भन्ने कुरो नि अब कतिपय दाजुभाइ दिदीबहिनी बुवा आमा तथा दाजुभाइ दिदीबहिनी कसैलाई थाहा, कतिपयलाई थाहा नहुन नि सक्छ, कतिपयले बुझ्नु भएको छ, कतिपयले बुझ्नु भएको छैन, कतिपय नजान्ने अझ पनि हुनुहुन्छ यो बारेमा। अब विजया दशमीको टिका लाउने के को टिका लगायो त भन्दा हाम्रो परम्परा चल्दै आएको त्यही हिसाबले चाहिँ टिका लगाएको हामीले भनेर भन्नुहुन्छ कतिजना आमालाई, आमा बुवालाई सोद्धाखेरि। विजया दशमीको टिका वास्तवमा के लगाएर छ त भनेदेखि अब लडाइँ पनि सुरु हुँदो रहेछ। यो जस्तै नवरात्रि भन्छन्, नवरात्रिमा चाहिँ घटस्थापना दिनदेखि 9 दिन चाहिँ यो नवरात्रिको लडाइँ, दैत्य दानवको र देवी देवताको लडाइँ चल्दा चल्दा, असुरहरूको लडाइँ चल्दा चल्दा अनि विजया दशमीको दिन चाहिँ दशमीको दिन भएपछि विजय भएर देवी देवताले जित्नु भएर दैत्य दानवले हारेर अनि त्यो गरेको भएर अनिखेरि त्यहाँबाट फुल माला अनि टिका एकदम चाहिँ जमराले चाहिँ पूजा गरेर अनि टिका लाएर आशीर्वाद दिएर अनि चाहिँ सत्यको विजय भयो, असत्यको पराजय भयो भनेर चाहिँ यसरी सत्य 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 आशीर्वादहरू बुढाबुढीहरूले आफूभन्दा ज्येष्ठ नागरिकहरूले आफूभन्दा जेठाले यो दसैँको टिका भनेको चाहिँ आफूभन्दा जेठोसित लगाउने परम्परा कसरी चल्यो त भने अब ज्येष्ठ माता पिताहरूले चाहिँ आशीर्वाद दिने कारणले गर्दाखेरि जेठो दाजुहरू भाउजूहरू बा आमा यस्तो अब चाहिँ मान्ने गर्ने गुरुहरू ले बाट चाहिँ आशीर्वाद लिएर चाहिँ टिका लाउने चलन चाहिँ विजया भएको दिन त्यो विजया दशमीको चाहिँ त्यो चलन आएको चाहिँ विजय भएर चाहिँ दैत्य दानवले हारे, पराजय भए, नराम्रा काम गर्ने जति राम्रा सत्य काम गर्ने जति विजय भए भनेर यसरी चाहिँ विजया दशमीको टिका लाउने चलन आएको हो। अब भोलिबाट चाहिँ हाम्रो आज जमरे औँसी, भोलि घटे थापना, अब भोलिबाट जमरा राखेर हामीले जमरा टिका चाहिँ हामी विजय भएको दिन विजया दशमीको आशीर्वाद लिएर टिका लाउने हाम्रो चलन छ, परम्परा। अब यस्तै गरी हामीले एउटा चाहिँ के छ त भने देवी देवताको मन्दिरमा लगेर चाहिँ बलि दिने, बोकाहरू बलि दिने, राँगा बोका बलि दिने, यो चाहिँ नि गर्नु नहुने हो मेरो हिसाबमा त। म त्यति जान्ने त केही होइन, मैले जाने त केही छैन, तैपनि भगवानको सृष्टि भनेको तिनै माता तिनै पिता। अब चाहिँ हामी एउटा मनुष्य शरीर चाहिँ कस्तो छ हाम्रो भने जल अग्नि वायु आकाश पृथ्वी पाँच तत्त्वले बन्या शरीर भोलि पाँच तत्त्व नै मिल्छ। जुन हाम्रो आत्मा र परमात्मा ज्योति स्वरूप हुनुहुन्छ, आत्मा पनि ज्योति स्वरूप छ र यो आत्मा जब निस्किएर जान्छ कि हाम्रो शरीर कहाँ लाने, अब मसान घाटतिर लैजाने, अब चाहिँ जलाउने ठाउँमा लगिहाल्ने कि अब लगिहाल्ने लगिहाल्ने भनेर हामी सबै आएका दाजुभाइ इष्टमित्र जो आएका छन् खुल्दुली गरेर अब लैजा नराखौँ नराखौँ कति प्यार गरेर राखेका शरीर यसरी हामी चाहिँ मसान घाटतिर पनि लैजान्छौँ। अब चाहिँ कसैको गाल्ने चलन छ, कसैको जलाउने चलन छ, यो चलन आफ्नो चलन अनुसारले यो गर्छौँ भने हाम्रो यो शरीर जस्तो हामीले कपडा थोत्रो भएपछि हामीले जसरी फेर्छौँ हाम्रो शरीर पनि त्यसै गरी फेरिने हो र हाम्रो आत्मा चाहिँ अजर अविनाशी छ र भोलि फेरि हामीले अर्को शरीर लिएर जन्मिन्छौँ। अब महिला र पुरुषमा भेदभाव छ, अब देश देशको भेदभाव छ। यो भेदभावमा नि अलिकति यही सन्दर्भमा मैले अलिकति छोटो भन्न गइरहेको छु। दाजुभाइ दिदीबहिनीले ध्यान दृष्टिले सुनिदिनु होला, यो राम्रै कुरा जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किन भन्नुहुन्छ भने हामी आज अहिले नेपालमा जन्मिया छु म, भोलि चाहिँ अमेरिका जन्मिन सक्छु, अर्को जन्ममा अस्ट्रेलिया जन्मिन सक्छु, कुनै इन्डिया जन्मिन सक्छु, चाइना जन्मिन सक्छु। म त्यही देशको त्यही भाषा त्यही मान्छे त्यही भएर जन्मिन सक्छु। यो के पनि होइन। भगवान् सृष्टि गर्ने त एउटै हुनुहुन्छ भने यो देश विदेशका दाजुभाइ दिदीबहिनी सबै एक हो। सबैलाई म चाहिँ नमस्कार, मेरो तर्फबाट धेरै धेरै नमस्कार। दाजुभाइ दिदीबहिनी बुवा आमा तथा दाजुभाइ दिदीबहिनी सबैलाई म नमस्कार गर्छु। हामी एउटै भगवान्का सृष्टि गर्ने एउटै भगवान्का सन्तान हौँ। हाम्रो देश देशमा चाहिँ किन झगडा, किन मारामार, गाउँ गाउँमा घर घरमा किन यस्तो, हामीले एकदम बुझेर भित्रीको आत्माबाट चाहिँ बुझेर, हाम्रो शरीर केही पनि छैन। अहिले भर्खरै मैले भने हाम्रो आत्मा निस्किने बित्तिकै सागरतिर लाने बेला हुन्छ। त्यसो हुनाले हामी के पनि होइनौँ। हामीले गरेका पाप धर्म के हो, हामी कुन देशबाट आयौँ, कहाँबाट आयौँ, कहाँ जन्मियौँ, फेरि कहाँ जाने हो, हाम्रो कर्म के छ, कहाँ गएर फेरि हामी जन्मेर आउँछौँ। आफ्नो आफ्नो कर्म अनुसारको भोग गर्नलाई हामी फेरि जन्मेर आउँछौँ भने हामी यो लडाइँ झगडा पनि काहीँ केही नगरौँ, विवाद नगरौँ। र अर्को चाहिँ हामी विश्वका आत्मा दाजुभाइ दिदीबहिनी पनि एउटै हौँ। र यही विजया दशमीको शुभकामना सबैलाई, बुवा आमा दाजुभाइ दिदीबहिनी तथा सबैलाई चाहिँ यो विजया दशमीको धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। सबैजनाले एकदम राम्रोसित आशीर्वाद दिनुहोला। आफ्ना छोराछोरी भाइबन्धु इष्टमित्रलाई एकदम आशीर्वाद दिएर यो देशको कल्याण होस्, सबै विश्वको कल्याण होस्, विश्वको कल्याण होस्। यो विजया भएको दिन दैत्य दानव र देवी देवताको लडाइँ भएर विजया दशमीको टिका लाउने चलन यो भएर आएको धेरै राम्रो महत्त्वपूर्ण छ। यो हाम्रो चाहिँ 9 दिनसम्म हामीले चाहिँ देवीलाई सम्झेर, देवीकै सृष्टि हो, देवी भगवान्कै सृष्टि हो, उनैको सृष्टि भएको कारणले गर्दा उनैले पशु पन्छी आदि मनुष्य सारा सृष्टि, जल अग्नि वायु आकाश पृथ्वी सारा उहाँकै सृष्टि हो। त्यसो हुनाले यो बलि प्रथा चाहिँ सकेसम्म यो बलि प्रथा चाहिँ हट्नुपर्छ। हजुरहरूले खानु मन लाग्छ खानुहोस्, तपाईँहरूले अन्त अन्त अब चाहिँ किनेर ल्याएर खानुहोस्, के के गरी खानुपर्छ खानुहोस्। यो मन्दिर मन्दिरमा चाहिँ भगवान्को यो मन्दिर मन्दिरमा गएर उनै देवीले सृष्टि गर्नुभएको हो, उनै देवीको सृष्टिमा उनै देवी परमात्मा, उनै महाकाली महालक्ष्मी महासरस्वती भगवती जे भने पनि उनै एउटै हुन्, उनै भगवान् हुन्, उनै सृष्टिकर्ता हुन्, उनै तीन लोक 14 भुवनका मालिक उनै हुन्, विश्वका मालिक उनै हुन्, सारा विश्व ब्रह्माण्डका मालिक उनै हुन्। उनलाई नै हामीले उनकै सृष्टि, उनले सृष्टि गरेका चिजलाई लगाएर हामीले रगतले नुहाएर हामीले चाहिँ बलि दिएर हामीलाई धर्म होला जस्तो लाग्दैन मलाई। किनभनेदेखि त्यो गर्नै नहुने काम हो। अब धेरै अहिले गुरुहरूले विद्वानहरूले पनि त्यही भनिरहनु भएको छ, यो बलिको प्रथा हटाउनै पर्छ, बलिको प्रथा हटाउनै पर्छ, बलि दिनु हुँदैन भनिरहनु भएको छ। मैले पनि यही भनिरहेको छु, मैले पनि यही बुझेर बलि चाहिँ नदिउँ, मन्दिर मन्दिरमा बलि नदिउँ। तपाईँहरूलाई आफ्नो हिसाबले के के गर्नुपर्छ गर्नुहोस्, आफ्नो आफ्नो भित्रबाट आफ्नो आत्मा आत्मिक हिसाबले कसरी के सोचेर के गर्नुपर्छ त्यो गर्नुहोस्। तर बलि नै दिने चाहिँ म भन्दिनँ, बलि नदिनुहोस्। मलाई धेरै धेरै कोटी कोटी नमस्कार छ। बलि प्रथा हटाउनुपर्छ, यो भगवान्को सृष्टि हो, उनै भगवान्ले सृष्टि गरेर सारा संसार उनै भगवान्को सृष्टि हो। हेर्नुहोस् बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार, कोटी कोटी नमस्कार छ। हजुरहरूले बुझ्नुहोस्, ज्ञानको कुराहरू धेरै गर्नुहोस्। भित्र दिव्य आत्माद्वारा, भित्र दिव्य दृष्टिद्वारा र दिव्य दृष्टिद्वारा दिव्य बुद्धिद्वारा अनुभव गर्न सक्छ। भगवान्लाई चिन्न सकिन्छ, भगवान्लाई त्यत्तिकै देख्न सकिँदैन, केही अनुभव गर्न सकिन्छ। एकदम भित्रबाट एकदम आत्मिक हिसाबले चाहिँ एकदम भगवान्लाई चाहिँ एकदम ध्यान दृष्टिले त्यत्तिकै अब ख्याल ख्यालको रूपमा भगवान् चिन्न सकिँदो रहेछ। एकदम ध्यान दृष्टिले भगवान्लाई एकदम तपाईँहरूले पनि गरिरहनु भएको छ, आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो कर्म गरिरहनु भएको छ, पूजा आजा दान धर्म यज्ञ आफ्नो आफ्नो तर्फबाट गरिरहनु भएको छ। त्यो गर्दा गर्दै पनि एकछिन ध्यान गरेर एकदम एकाग्र गरेर, एकछिन एकाग्र गरेर ध्यान गरेर हेर्नुहोस्, तपाईँलाई प्रत्यक्ष भगवान्ले दिनुहुन्छ। यो हत्या हिंसा चाहिँ नगरौँ, यो नौरथाभरि अब भोलिबाट नौरथा सुरु भयो, अब सधैँभरि नै यो बलि प्रथा चाहिँ हट्न पर्ने हो। अब नौरथामा त धेरै धेरै हुन्छन्। अनि मेरो गुठी मेरो यो भन्ने अब भन्ने अहम छ, कतिले हामीलाई दिनै पर्छ, हामीले गर्नै पर्छ भनेर अरू अरू कार्यमा बजेट हाल्नुहोस्, अरू अरू कार्य गर्नुहोस्, अरू अरू काम गर्नुहोस्, बलि दिने काम नगर्नुहोस् भनेर मैले चाहिँ यही भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुरहरूलाई सबैलाई, नमस्कार नमस्कार।
धेरै धेरै धन्यवाद समाजसेवी तथा अनुभवी व्यक्तित्व देवकी भट्टराईज्यूलाई हामीमाझ अत्यन्त महत्त्वपूर्ण आफ्नो धारणा राखिदिनु भएकोमा।